सर्वप्रथम नमस्कार, म दिनेश राई।
एक 5 रुपये, एक 5 रुपये देना बेटे, जीवन का कल्याण होगा, तेरे मन का मुराद पूरा होगा, महादेव का कृपा होगा।
म चाहिँ आज यहाँहरूलाई
एक 5 रुपये देना, जो भी मेहमान करे।
यस काठमाडौँ न्यु रोडमा रहेको सङ्कटाको मन्दिरको केही दृश्यहरू देखाउन गइरहेको छु। यहाँहरूलाई गाउँले युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गरेर साथ दिनुहोला र बेल आइकन पनि बजाउन नभुल्नुहोला भन्दै म यहाँहरूलाई यहाँको आजको दृश्य देखाउन गइरहेको छु। आज शनिबार परेकोले गर्दा होला एकदमै यहाँको दर्शनार्थीहरूको भिड, लाइन लामो छ। लगभग हामी देख्न सक्छौँ यो न्यु रोडको गेट पलको उतापट्टिको बाटोबाट यता निकै माथिसम्म लाइन रहेको छ। गाउँलेलाई भेटिरहेछु यहाँ चाहिँ। दाजु नमस्कार है। हेलो दाजु नमस्कार है। पनि देखेँ भेट्यो है आज। चट्ट गाउँले दाइलाई पनि भेट्यो अचानक आज। यसरी यहाँ हाम्रो डिलर दाइ चट्ट उहाँको अफिस चाहिँ यहीँ नजिकै रहेछ। यसरी देख्न सक्नुहुन्छ। यहाँहरू पनि यस मन्दिरमा पूजा गर्न चाहनुहुन्छ भने चाहिँ प्रत्येक दिन नै खुल्ने रहेछ र शनिबार चाहिँ अलिक भिड हुन्छ भन्ने कुरा बुझियो। शनिबार चाहिँ सबैको छुट्टी भएकोले गर्दा पनि होला अफिसहरू, त्यही भएर। ल मेरो चाहिँ लाइन लगभग यहाँ आइपुगेको छ। यहाँ मेरो कान्छी बुहारी लाइनमा उभिदिनु भइरहेछ। यसरी सट्ट यहाँ पूजाका सामग्रीहरू यहाँ दाइहरूले बेच्दै हुन्छ। यसरी यहाँ चाहिँ रक्तदान कार्यक्रमको लागि पनि यहाँ तयारी हुँदै गरेको देखिन्छ। सट्ट यसरी यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको सहकार्यमा सङ्कटा क्लबद्वारा चाहिँ साप्ताहिक रूपमा रक्तदान कार्यक्रम पनि गरिँदो रहेछ। यहाँहरू पनि कसै इच्छुक हुनुहुन्छ रक्तदान गरेर कसैलाई जीवनदान दिन चाहनुहुन्छ भने यहाँ आएर पनि रक्तदान गर्न सक्नुहुने रहेछ। प्रत्येक साप्ताहिक रूपमा शनिबार शनिबार हुँदो रहेछ। यहाँ चाहिँ यो मन्दिर व्यवस्थापन समितिले लाइन भिडभाडलाई मिलाउनको लागि सेक्युरिटी गार्डहरूको पनि व्यवस्था गरेको रहेछ। लाइन अझै यहाँबाट निकै पर छ। लगभग मन्दिर चाहिँ यहाँबाट त्यो हो कि भन्ने देखिरहेछौँ। यसरी सर्लक्क यहाँनिर यसरी यहाँनिर एउटा मन्दिर रहेछ। चट्टै यो मन्दिर चाहिँ यसरी घुम्ने सर्लक्क एक फन्का लाएर चाहिँ हजुर ल यसरी यहाँनिर हाम्रो बाबाहरू पनि हुनुहुँदो रहेछ। कहाँ से बाबाजी? इन्डिया से। ए जय गोरखनाथ हुन्छ यसरी बो हजुर। ए ल होइन यहाँ चाहिँ यहाँ पनि सर्लक्क बज्यूहरू बज्यू चिया पिउँदै हुँदो रहेछ।
भिडियो बनाउनु भएको क्या?
बोकेर आउँछ है म। ल चट्ट यसरी यहाँ पनि मन्दिर रहेछ। यसरी पूजा गर्ने रहेछ यहाँ चाहिँ। ल हाम्रो लाइन चाहिँ लगभग अब यो भित्र छिर्ने ठाउँमा आइपुगेछ। यसरी अब हामी भित्र जाँदैछौँ। यसरी उता गाइजहरू यहाँ आएपछि झन् धेरै लामो भिड रहेछ यतापट्टि। यसरी लाइनै लाइन अझै धेरै छ। फाइनल्ली सङ्कटाको मन्दिर चाहिँ हो, देख्न सक्छौँ यसरी।
यहाँ चाहिँ मन्दिर परिसरमा चाहिँ यसरी यहाँ जप पनि गरिँदो रहेछ पुरोहितहरूले, यसरी यताउता सबै ठाउँ परेवा। मन्दिरभित्र यसरी प्रवेश गर्ने यता बत्ती बाल्ने हो यता चाहिँ। सट्ट यहाँ चाहिँ जुत्ता पनि बाहिर राख्नुपर्ने रहेछ, यसरी सट्ट बाहिर टक्क जुत्ता राखेर चाहिँ टोकन लिने है हजुरहरू, होइन दिदी? ल यसरी चक्क राख्ने जुत्ता यहाँ चाहिँ। दिदी टोकन चाहियो हामीलाई। लगभग लगभग हामी प्रवेश गर्न लागिसकेका छौँ। अब चाहिँ 5-10 जना छन्। अब चाहिँ चट्ट मन्दिरकै दलानमा आइपुगेको छ यसरी। ल यहाँ चाहिँ दर्शन गर्नलाई एकदमै भिड हुँदो रहेछ, एकदमै भिड छ। टक्कै यो गेटबाट चाहिँ माथि चढ्ने माथिल्लो तलामा यसरी। ल यहाँबाट सिँढी सिँढी यसरी चढ्ने हो, यहाँबाट चाहिँ भित्र छिर्ने हो प्रवेश। फाइनल्ली यसरी भित्र छिर्ने, यहाँबाट भित्र चाहिँ भिडियो गर्न दिँदैन, यस्तो छ सर्लक्क यता। फाइनल्ली गाइजहरू अब पूजा गरेर पनि निस्किसकेका छौँ। एकदमै भिडभाड छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तर पूजा गर्दा चाहिँ अलिअलि भिडभाड हुँदो रहेछ, हतार हतार हुने। ठिकै छ। यहाँहरू पनि यस्तै पूजा गर्न चाहनुहुन्छ, मनाएको पुरा गर्न चाहनुहुन्छ भने आउनुहोला, ग्रह दशा कटाउन चाहनुहुन्छ भने। ल हाम्रो यसरी। ल त्यसपछि फेरि यता अर्को मन्दिर छ, भद्रकाली देवीको, यता पनि दर्शन गर्न जानु पर्दो रहेछ सट्ट। ल यहाँबाट भित्र छिर्ने, अगाडि अगाडि बढी यसरी गेटबाट भित्र छिर्न पर्दो रहेछ सर्लक्क। कालीको मन्दिर हो यसरी, यहाँ चाहिँ भिडियो गर्न पनि मिल्दो रहेछ। ल सट्ट यस्तो छ यो भित्र चाहिँ। यहाँको पनि दर्शन गरेर फेरि फर्किसकेका छौँ गाइजहरू यसरी सर्लक्क। चट्ट यता चाहिँ दान गर्दा मिल्दो रहेछ यहाँनिर। चट्ट म पनि यहाँ दान गर्दैछु मेरो बाबाले। अब चाहिँ फाइनल्ली हामी निस्किसकेका छौँ। अझै लाइन धेरै छ पछाडि आउनेहरूको यसरी उतातिर। ल अब हामी चाहिँ निस्केको सर्लक्क यसरी अगाडि। अझै अब कति छन् पछाडि लाइनहरू, यो पनि म देखाउँदैछु यहाँहरूलाई। दर्शन गरियो। ल यहाँ रक्तदानको कार्यक्रमहरू सुरु भइसकेको छ। यसरी यहाँ रक्तदान कार्यक्रम सुरु भइसकेको छ, रक्तदान गरिरहनु भएको छ महिलाहरूले। चाहिँ नाम टिपाउने रहेछ यहाँ चाहिँ। जय होस् जय होस्।
सदा सुख पाए।
र लाइन अझै धेरै छ, यसरी देख्न सक्नुहुन्छ यहाँहरूले।
अहिले लगभग हामी 6:30 आएको, 9 बज्न लागिसक्यो। यति धेरै लाइन छ अझै। यसरी देखिरहनु भएको छ यहाँहरूले यसरी। ल, जुन यो स्टार्टिङ पोइन्ट चाहिँ यहाँबाट हुँदो रहेछ, यहाँबाट सुरु भएको लाइन अझै पर धेरै उतासम्म छ। यसरी यति धेरै हुँदो रहेछ। र मैले जुन यहाँबाटै सुरु गरेको थिएँ भिडियो।
मन्दिर जाने काम नगर्नु।
ल,
हामी उता मन्दिर जानुपर्छ।
यहाँहरूले देखिहाल्नुभयो सङ्कटा मन्दिरको भिडियो कस्तो लाग्यो यहाँहरूलाई? भिडियोको बारेमा सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दै मेरो गाउँले भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै बिदा हुन चाहे। यस्तै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।